प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले मिति 2080 साल 10 महिना 26 गते यानि कि माघको 26 गते आज शुक्रबार सूचना नम्बर 394 आर्थिक वर्ष 2080-81 को सूचना नम्बर 374 सरी 394 मा तपाईँको चाहिँ प्रकाशन गरी ठुलो सङ्ख्यामा स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहका सहायक स्तर पाँचौँ तहका प्राविधिक पदहरूको विज्ञापन प्रकाशन गरिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ के कति सङ्ख्यामा, के कति पदमा, के कति उपसमूह समूहमा विज्ञापनको किसिम के कस्तो रहेको छ, माग सङ्ख्या कहिले छ र परीक्षाको किसिम कहिले हो र परीक्षा मिति कहिले हो भनेर तपाईँको चाहिँ हेर्न गइरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको चाहिँ यसमा स्थानीय सेवा को तपाईँको चाहिँ लागि तपाईँको चाहिँ हेर्नुहोस्, स्थानीय सरकारी सेवा अन्तर्गतका विभिन्न सेवा समूहका सहायक स्तर पाँचौँ तहका प्राविधिक पदहरूको विज्ञापन भनेर यहाँ भनिएको छ। त्यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। कमा स्वास्थ्य सेवा अन्तर्गत तपाईँको चाहिँ स्टाफ नर्स पदका लागि तपाईँको चाहिँ जनरल नर्सिङ तपाईँको चाहिँ समूह उपसमूह पनि यही नै हो। तपाईँको चाहिँ यसको विज्ञापनको किसिम खुला रहेको छ। तपाईँको खुलामा 5 जना रहेको छ। यसको तपाईँको चाहिँ परीक्षा 2080 साल 12 महिना 23 गते भनेको तपाईँको चाहिँ चैतको 23 गते दिउँसो 2-4 बजे रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को पद रहेको छ पब्लिक हेल्थ नर्सको लागि रहेको छ। यसमा तपाईँको चाहिँ पब्लिक हेल्थ नर्सिङ समूह अन्तर्गत तपाईँको चाहिँ खुलामा तपाईँको 15 जना रहेको छ। हेर्नुहोस् कति राम्रो सिट रहेको छ यसमा। तपाईँको चाहिँ यसको इक्जाम तपाईँको चाहिँ 2080 साल 12 महिना 24 गते भनेको तपाईँको चाहिँ चैतको 24 गते यसको इक्जाम हुन्छ बिहान 11 बजे। त्यस्तै गरी अर्को पद रहेको छ तपाईँको चाहिँ कविराज भन्ने पद रहेको छ। यसको चाहिँ तपाईँको चाहिँ आयुर्वेद समूहको जनरल आयुर्वेदको तपाईँको उपसमूह अन्तर्गत तपाईँको चाहिँ खुलामा तपाईँको चाहिँ 2 जना रहेको छ। यसको परीक्षा तपाईँको 2080 साल 12 महिना 24 गते भनेको तपाईँको चाहिँ दिउँसो 4 बजे रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को चाहिँ पद रहेको छ ल्याब टेक्निसियनको पद रहेको छ। यसमा तपाईँको चाहिँ मेडिकल ल्याब टेक्नोलोजी तपाईँको समूह अन्तर्गत तपाईँको खुलामा तपाईँको चाहिँ 1 जना रहेको छ। यसको परीक्षा तपाईँको 2081 साल 1 महिना 7 गते भनेको तपाईँको चाहिँ नयाँ वर्षको 7 गते दिउँसो 4 बजे रहेको छ। त्यस्तै गरी अर्को तपाईँको चाहिँ अर्को पद रहेको छ तपाईँको चाहिँ यहाँ हेल्थ असिस्टेन्ट पद रहेको छ। तपाईँको चाहिँ हेल्थ इन्सपेक्सन तपाईँको समूह अन्तर्गत तपाईँको चाहिँ खुलामा तपाईँको चाहिँ 21 जना रहेको छ। त्यस्तै महिलामा तपाईँको चाहिँ 12 जना रहेको छ। आदिवासी जनजातिमा तपाईँको चाहिँ 1 जना रहेको छ। यसको परीक्षा तपाईँको पनि 2081 साल 1 महिना 8 गते भनेको तपाईँ वैशाखको 8 गते बिहान 11 बजे रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को चाहिँ एनेस्थेटिस्ट तपाईँको सहायकको लागि तपाईँको चाहिँ विविध तपाईँको चाहिँ समूह अन्तर्गतको एनेस्थेसिया तपाईँको चाहिँ उपसमूह अन्तर्गत तपाईँको खुलामा तपाईँको चाहिँ 1 जना रहेको छ। यसको परीक्षा पनि तपाईँको 2000 तपाईँको 81 साल 1 महिना 8 गते यानि कि वैशाखको तपाईँको चाहिँ 8 गते दिउँसो 4 बजे रहेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को इन्जिनियरिङ सेवातर्फ जान्छौँ हामी। इन्जिनियरिङ सेवामा पनि तपाईँको चाहिँ राम्रो सिट रहेको छ। इन्जिनियरिङ सेवाको तपाईँको सब इन्जिनियर पदको लागि तपाईँको चाहिँ सिभिल समूह जनरल तपाईँको चाहिँ उपसमूह अन्तर्गत खुलामा तपाईँको चाहिँ 17 सिट रहेको छ होइन। तपाईँको चाहिँ महिलामा तपाईँको 5 सिट रहेको छ। तपाईँको चाहिँ जम्मा तपाईँको चाहिँ 22 सिट रहेको छ। यस्तै गरी तपाईँको यसको परीक्षा हेर्दाखेरि तपाईँको चाहिँ 2081 साल 1 महिना 14 गते भनेको तपाईँको वैशाखको 14 गते दिउँसो 4 बजे तपाईँको यसको परीक्षा हुने देखिएको छ। त्यस्तै गरी अर्को पद रहेको छ तपाईँको चाहिँ सर्वेक्षक पद रहेको छ। सर्वेक्षक पदमा तपाईँको सर्वे समूह अन्तर्गत तपाईँको खुलामा तपाईँको चाहिँ 2 जना रहेको छ। यसको परीक्षा तपाईँको 2081 साल 1 महिना 15 गते बिहान तपाईँको चाहिँ 11 बजे रहेको छ। त्यस्तै गरी अर्को समूह रहेको छ तपाईँको चाहिँ यो पनि भयो होइन। तपाईँको अर्को सेवा तपाईँको कृषि सेवा अन्तर्गत तपाईँको प्राविधिक सहायकमा तपाईँको चाहिँ पदका लागि तपाईँको चाहिँ प्लान्ट तपाईँको चाहिँ प्रोटेक्सन होइन, एग्रोनोमी, हर्टिकल्चर, एग्री तपाईँको एक्सटेन्सन होइन, सोइल तपाईँको science and agri eco and marketing समूह अन्तर्गत तपाईँ खुलामा तपाईँको चाहिँ 30 जना छ। यो सबभन्दा राम्रो सिट रहेको छ अहिलेसम्म तपाईँको चाहिँ। हेर्नु चाहिँ तपाईँको चाहिँ यसको तपाईँको चाहिँ इक्जाम 2081 साल 1 महिना 21 गते भनेको त वैशाखको 21 गते रहेको छ। दिउँसो 4 बजे तपाईँको चाहिँ यसको परीक्षा हुन्छ भनेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को पद रहेको छ पशु स्वास्थ्य प्राविधिक तपाईँको चाहिँ यसको भेटनरी समूह अन्तर्गत रहेको छ। यसमा खुलामा तपाईँको चाहिँ 23 जना रहेको छ। कति राम्रो सिट तपाईँ देख्न सक्नुहुन्छ। यसको त परीक्षा तपाईँको 2081 साल 1 महिना 22 गते भनेको तपाईँ वैशाखको 22 गते तपाईँको चाहिँ बिहान 11 बजे रहेको छ। त्यस्तै गरी अर्को पद रहेको छ तपाईँको चाहिँ पशु सेवा प्राविधिक भनेको छ तपाईँको चाहिँ लापो डेडे भनेको छ तपाईँको चाहिँ खुलामा तपाईँको 20 जना रहेको छ। यसको परीक्षा तपाईँको 2081 साल 1 महिना तपाईँको 22 गते रहेको छ। यसको दिउँसो तपाईँको 4 बजे परीक्षा हुन्छ भनेको छ। त्यसपछि अर्को पद रहेको छ तपाईँको प्राविधिक सहायक तपाईँको चाहिँ यो मत्स्य तर्फ तपाईँको चाहिँ यसको खुला तपाईँको चाहिँ छ, यसको 5 जना तपाईँको चाहिँ मा पद सङ्ख्या रहेको छ। र यसको तपाईँको इक्जाम भनेको तपाईँको चाहिँ 2081 साल 1 महिना 15 गते भनेको तपाईँको वैशाखको 15 गते तपाईँको दिउँसो 4 बजे यसको परीक्षा हुने भनेको छ। त्यस्तै गरी तपाईँको चाहिँ अर्को सेवा रहेको छ, शिक्षा सेवा रहेको छ। प्राविधिक सहायक पदको लागि तपाईँको चाहिँ शिक्षा प्रशासन तपाईँको चाहिँ समूह निरीक्षण तपाईँको उपसमूह अन्तर्गत तपाईँको खुलामा तपाईँको चाहिँ 5 जना रहेको छ। यसको दुई चरणको इक्जाम हुन्छ। प्रथम पत्र तपाईँको चाहिँ 2000 तपाईँको चाहिँ 81 2 महिना 4 गते भनेको जेठको 4 गते तपाईँको चाहिँ प्रथम पत्र हुन्छ, दिउँसो 4 बजे हुन्छ भने द्वितीय पत्र तपाईँको चाहिँ 2000 तपाईँको चाहिँ 81 साल 2 महिना 5 गते भनेको भोलिपल्ट प्रथम पत्र दिएको भोलिपल्ट तपाईँको चाहिँ यसको द्वितीय पत्र हुन्छ र बिहान तपाईँको 11 बजे तपाईँको चाहिँ द्वितीय पत्र हुन्छ। र यस्तै गरी तपाईँको चाहिँ अर्को रहेको छ तपाईँको चाहिँ अर्को तपाईँको चाहिँ यसमा विविध सेवा अन्तर्गत तपाईँको चाहिँ महिला विकास निर्देशक तपाईँको चाहिँ पाँचौँ, यसमा तपाईँको खुला पद रहेको छ, एकजना रहेको छ। यसको तपाईँको चाहिँ यसको दुईवटा पत्र हुन्छ। पहिलो पत्र तपाईँको चाहिँ 2081 साल 2 महिना 11 गते भनेको तपाईँको चाहिँ जेठको 11 गते रहेको छ भने दिउँसो 4 बजे परीक्षा हुन्छ भने तपाईँको चाहिँ द्वितीय पत्र तपाईँको 2081 साल 2 महिना 12 गते भोलिपल्टको तपाईँको बिहान 11 बजे हुने भनेको। त्यस्तै अर्को चाहिँ अर्को विविध सेवा अन्तर्गतको तपाईँको चाहिँ अर्को पद रहेको छ कम्प्युटर अपरेटर तपाईँको। यसको तपाईँको चाहिँ खुलामा तपाईँको चाहिँ 5 जना रहेको छ। हेर्नुहोस् है, यसको परीक्षा तपाईँको 2081 साल 1 महिना 19 गते तपाईँको चाहिँ बिहान 8 बजे रहेको छ। यस्तै गरी तपाईँको चाहिँ अब यहाँ भनिएको छ, हामीले त हेऱ्यौँ तपाईँको चाहिँ कुन कुन सेवा अन्तर्गत तपाईँ कुन कुन पदमा तपाईँको चाहिँ कुन कुन सेवा कुन कुन उपसमूह अन्तर्गत तपाईँको चाहिँ कुन पदपूर्ति गर्ने कुन कुन किसिममा तपाईँको चाहिँ होइन के कति तपाईँको सिटहरू रहेको थियो भनेर तपाईँको चाहिँ हेऱ्यौँ र यसको परीक्षा कहिले हुन्छ भनेर हामीले चाहिँ अहिलेसम्म तपाईँको सरसर्ती हेऱ्यौँ। र अब तपाईँको परीक्षाको किसिम के छ भन्दाखेरि पाठ्यक्रममा तोकिए अनुसार भने जस्तो तपाईँको चाहिँ लिखित परीक्षा हुन्छ, कम्प्युटर परीक्षण हुन्छ र अन्तर्वार्ता हुन्छ। तपाईँको चाहिँ यसको परीक्षा केन्द्र तपाईँको बुटवल भनेको छ। हेर्नुहोस् है, बुटवलमा तपाईँको परीक्षा केन्द्र भनेको छ। तपाईँको चाहिँ परीक्षाको माध्यम भनेको छ, परीक्षाको माध्यममा परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी होइन, नेपाली अथवा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन छ भनेर तपाईँको चाहिँ भनिएको छ। तपाईँको चाहिँ दरखास्तको माध्यम भनेको छ होइन, दरखास्तको माध्यम भनेको तपाईँको चाहिँ आयोगको तपाईँको विद्युतीय दरखास्त प्रणाली भयो PPSC online dot lumbini.gov.np मार्फत तपाईँको दरखास्त तपाईँ पेस गर्नुपर्नेछ। दरखास्त पेस गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण सोही वेबसाइटमा राखिएको युजर म्यानुअलमा रहेको छ। उम्मेदवारहरूले विद्युतीय माध्यमबाट दरखास्त भर्दा व्यक्तिगत विवरण शुद्ध गरी होइन शुद्धसँग तपाईँको चाहिँ भरी विवरण दुरुस्त भएको आफैले सुनिश्चित गर्नुपर्नेछ। विवरण भर्दा उम्मेदवारहरू आफैले तपाईँको चाहिँ आफ्नै मोबाइल नम्बर, तपाईँको मोबाइल नम्बर, इमेल नम्बर, तपाईँको चाहिँ इमेल ठेगाना उल्लेख गर्नुपर्नेछ भनेको छ। यो किन किन भनेको यस्तो भन्दा तपाईँको चाहिँ विगतका वर्षहरूमा तपाईँको चाहिँ धेरै जसो परीक्षार्थीहरूले तपाईँको चाहिँ विवरण भर्दा तपाईँको चाहिँ होइन दरखास्त तपाईँको चाहिँ दरखास्त दिँदाखेरि अनलाइनमा इन्ट्री गर्दाखेरि तपाईँको चाहिँ नामहरू तपाईँको चाहिँ होइन तपाईँको चाहिँ युनिकोडमा तपाईँको चाहिँ राख्दाखेरि तपाईँको चाहिँ कुनै स्पेस रहेको, कुनै तपाईँको चाहिँ आकार इकार तपाईँको चाहिँ हराएको, आकार उकार भएको होइन, उकार तपाईँको चाहिँ इकार भएको घटनाले गर्दाखेरि पछि तपाईँको चाहिँ धेरै समस्या आयो र तपाईँको लोकसेवा कार्यालयमा गएर फेरि तपाईँको चाहिँ प्रवेशपत्र प्रिन्ट गरिसकेपछि नाम सच्याउनु पर्यो र त्यसले एकदम तपाईँको चाहिँ परीक्षार्थीहरूमा एकदम झन्झटिलो सिर्जना गर्यो। त्यसैले तपाईँको चाहिँ अलिकति कठिन परिस्थिति सिर्जना भएको कारणले गर्दा तपाईँको चाहिँ फर्म भर्दाखेरि सकभर तपाईँको चाहिँ आफ्नो नामहरू शुद्धसँग लेख्नु होला पछि, किनकि दुःख पाइन्न है त, दोबारा दुःख पाइन्न। र तपाईँको चाहिँ दरखास्त दस्तुर रहेको छ तपाईँको चाहिँ 500 भनेको छ। हेर्नुहोस् है, दरखास्त दस्तुर 500 भनेको थप तपाईँको समूह तथा समावेशी समूहतर्फ विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूको हकमा प्रत्येक समूहका लागि तपाईँको 200 थप दस्तुर बुझाउनु पर्नेछ भनेको छ। तपाईँको चाहिँ यसमा तपाईँको चाहिँ यसरी तपाईँको थप दस्तुर बुझाउन सक्नुहुन्छ। दस्तुर तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ अनलाइन एप्लिकेसनबाट पनि छ तपाईँको चाहिँ, र अर्को तपाईँको चाहिँ अफलाइन पनि छ। अफलाइनमा तपाईँको चाहिँ तोकिएको बैङ्कमा तपाईँको गएर कहिलेसम्म बुझाउनु पर्ने भन्दा तपाईँको चाहिँ 2080 साल 11 महिना तपाईँको 27 गतेसम्म बुझाइसक्नुपर्नेछ भनेको फागुनको 27 गतेसम्म तपाईँको चाहिँ दरखास्त दस्तुर तपाईँको चाहिँ बुझाइसक्नुपर्ने भनेको छ। अब दरखास्त दिने अन्तिम मिति कहिलेसम्म? 2080 साल तपाईँको 11 महिना तपाईँको चाहिँ 17 गतेसम्म सिङ्गल दस्तुरमा फर्म भर्न सक्नुहुन्छ र डबल दस्तुर भनेको तपाईँको चाहिँ 2000 तपाईँको चाहिँ 80 साल 11 महिना 24 गतेसम्म तपाईँ डबल दस्तुर भरेर तपाईँ फर्म भर्न सक्नुहुन्छ है त। त्यस्तै गरी तपाईँको चाहिँ अन्तिम मिति पनि भइहाल्यो होइन। उमेरको हद पनि तपाईँको चाहिँ हेर्न सक्नुहुन्छ। उमेरको प्रचलित तपाईँको कानुन अनुसारका तपाईँको निजामती सेवा पदहरूमा 2080 साल तपाईँको 11 महिना 17 गते भनेको तपाईँको चाहिँ फागुनको 17 गतेसम्म 18 वर्ष उमेर पुरा भई पुरुष उम्मेदवारहरूको हकमा तपाईँको चाहिँ यसमा चाहिँ 35 वर्ष ननागेको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको हुनुपर्छ भने तपाईँको चाहिँ स्वास्थ्य सेवाको पदहरूमा 2080 साल 11 महिना तपाईँको चाहिँ 17सम्म तपाईँको 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ भनेको छ। त्यस्तै तपाईँको चाहिँ बहालवाला स्थायी निजामती कर्मचारीको हकमा उमेर हद लाग्ने छैन भनेको तपाईँको चाहिँ कोही तपाईँको चाहिँ कर्मचारी भइरहनु भएको छ, हाल कार्यरत भइरहनु भएको छ, तपाईँको सहायक चौथो तह तपाईँको चाहिँ चौथो तहमा हुनुहुन्छ होइन, त्योभन्दा तल्लो तहमा हुनुहुन्छ भने तपाईँले चाहिँ तपाईँको उमेर हद लागेन भनेर तपाईँको चाहिँ यहाँ भनिएको छ। पेस गर्नुपर्ने कागजात तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ होइन अहिलेसम्म प्राप्त गरेको कुराहरू यहाँ पेस गर्ने कागजातहरू तपाईँको चाहिँ यहाँ छन् होइन। तपाईँको चाहिँ यो तपाईँ कुन फर्मेट भन्ने होइन, तपाईँको चाहिँ यी कुराहरू यहाँ छन्। र तपाईँको चाहिँ पदमा रहेका हुनुपर्ने काम स्थानीय तहले तोके बमोजिम हुनेछ होइन। तपाईँको चाहिँ सेवा शर्त, तपाईँको चाहिँ सेवा शर्त र सुविधा, स्थानीय सेवा शर्त र सुविधा त प्रचलित कानुन बमोजिम हुनेछ भनेको प्रचलित कानुन जे हुन्छ त्यही हुन्छ। तपाईँको चाहिँ सेवासँग सम्बन्धित निकायहरूमा सेवा सम्बन्धी गर्ने सम्बन्धित स्थानीय तह भने तपाईँको चाहिँ स्थानीय तहहरूमा तपाईँ गएर काम गर्नुपर्छ। अब तपाईँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ आवश्यक न्यूनतम योग्यता भने तपाईँको चाहिँ प्रचलित कानुन अनुसार निजामती सेवाका पदहरूको लागि निजामती सेवा ऐन 2049को दफा 10, स्वास्थ्य सेवा पदहरूको तपाईँको चाहिँ लागि तपाईँको चाहिँ स्वास्थ्य सेवा ऐन 2053को दफा 12 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। साथै निजामती सेवा नियमावली 2050को नियम 15 र नेपाल स्वास्थ्य सेवा नियमावली 2055को नियम 15 बमोजिम तोकिएका अध्याय अनुसारको न्यूनतम शैक्षिक योग्यता तपाईँ चाहिँ प्राप्त गर्ने हुनेछ। तपाईँको चाहिँ फर्म भर्नु तपाईँको चाहिँ एलिजिबल हुनुहुन्छ। तपाईँको चाहिँ यदि तपाईँको चाहिँ तपाईँसँग यो तपाईँको रिक्वायरमेन्ट पुगाउनु भयो भने तपाईँ फर्म भर्न पाउनुहुन्छ, अन्यथा तपाईँको चाहिँ फर्म भर्न पाउनुहुन्न। अब हेर्नुहोस् तपाईँहरू यो भयो, तपाईँहरूले चाहिँ आफू कुन सेवा अन्तर्गत कुन सेवाको तपाईँको कुन पदको तपाईँको चाहिँ होइन कुन समूह कुन उपसमूह अन्तर्गत फर्म भर्दै हुनुहुन्छ, तपाईँको चाहिँ तपाईँले के के डकुमेन्टहरू तपाईँ रिक्वायरमेन्ट हुन सक्छन् होइन, तपाईँको चाहिँ मिनिमम तपाईँको चाहिँ क्वालिफिकेसन तपाईँको के रहन्छ होइन, तपाईँको चाहिँ ती कुराहरू तपाईँको चाहिँ यो भिडियोलाई तपाईँको चाहिँ पज गरेर तपाईँले चाहिँ कुन कुनमा तपाईँ फर्म भर्दै हुनुहुन्छ होइन, कुन पदको लागि फर्म भर्दै त्यो भिडियो तपाईँको चाहिँ राम्रोसँग हेर्न सक्नुहुन्छ। हेर्नुहोस् तपाईँ यहाँ एक नम्बरमा तपाईँको चाहिँ क्रमशः दिएको छ यसरी तपाईँको चाहिँ। त्यस्तै गरेर तपाईँको चाहिँ हेर्नुहोस् सबै तपाईँको चाहिँ 13, 14 होइन, 14 नम्बरसम्म तपाईँको चाहिँ आवश्यक पर्ने तपाईँको योग्य न्यूनतम योग्यतासम्म तपाईँको चाहिँ कुन कुन डकुमेन्ट कुन कुन संस्थाबाट तपाईँको के कति तपाईँको डकुमेन्ट तपाईँको चाहिँ सम्बन्धित तालिम प्राप्त गरेको हुनुपर्छ अथवा कोर्स कम्प्लिट गरेको हुनुपर्छ भनेर तपाईँको यहाँ देखाएको छ। त्यस्तै गरेर तपाईँको चाहिँ यो समावेशीतर्फ आदिवासी जनजातिहरूमा के भनेको छ त होइन, ती कुराहरू छन्। तपाईँको चाहिँ अब यी कुराहरू हेरिसकेपछि तपाईँले चाहिँ परीक्षामा तपाईँको चाहिँ फर्म त भर्नुभयो, त्यसपछि तपाईँको चाहिँ निरन्तर अध्ययन गर्ने तपाईँको चाहिँ हेतुले यस्तै यस्तै खाले तपाईँको चाहिँ भिडियोहरू अपेक्षा राख्नुहुन्छ भने कृपया तपाईँको चाहिँ यो हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै तपाईँको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो तपाईँको चाहिँ कुन कुन गाउँपालिकामा रिक्त रहेका पदहरू है त, रिक्त कुन कुन गाउँपालिकामा के कति सङ्ख्यामा पदहरू रिक्त छन् भनेर तपाईँको चाहिँ यहाँ देखाइएको छ। हेर्नुहोस् है, यहाँ देखाइएको छ, यहाँ देखाइएको छ होइन, यहाँ देखाइएको तपाईँको चाहिँ हेर्नुहोस् है, यहाँ कुन कुन तपाईँको चाहिँ कुन कुन गाउँपालिकामा के कति पदहरू रिक्त रहेका छन् होइन, तपाईँको चाहिँ हेर्नुहोस् है। अब तपाईँहरू नाम निकालेर तपाईँको चाहिँ यो ठाउँमा तपाईँ जान सक्नुहुन्छ होइन, यी कुराहरू रहेका छन्। यति भन्दा तपाईँको चाहिँ आज हामी भिडियोलाई कति पनि लम्बाइ नगरी आज को तपाईँको चाहिँ विज्ञापन सम्बन्धी जानकारी यहीँ तपाईँको चाहिँ जानकारी सम्बन्धी भिडियोहरू तपाईँको चाहिँ हेरिदिनु होला र आगामी दिनहरूमा यस्तै यस्तै भिडियो हामी ल्याउने नै छौँ भन्दै तपाईँको चाहिँ भनाइराख्दै बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद।